नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावको तयारीमा लाग्न कार्यकर्तालाई महाधिवेशनबाट एमाले अध्यक्ष ओलीको निर्देशन। संविधानको गलत व्याख्यालाई हटाउन पार्टीले बहुमत ल्याउनु पर्ने जिकिर। न्यायालयको विवादबारे आन्दोलित कानून व्यवसायी र प्रधानमन्त्री देउबाबीच छलफल। केही दिनभित्र गठबन्धनमा छलफल गरेर समाधान निकाल्ने देउबाको आश्वासन। र नेपालद्वारा मलेसिया 6 विकेटले पराजित, 3 जितसँगै 6 अङ्क जोड्न सफल नेपालको ग्लोबल छनौटमा पर्ने सम्भावना प्रबल। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभएको छ। चितवनमा आजबाट सुरु भएको पार्टीको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशन सम्पन्न गर्ने बताउनुभयो। लोकतन्त्र संविधानको रक्षा र कार्यान्वयनका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्ने उहाँको भनाइ छ। एमाले सरकार आएपछि देशमा विकासको लहर चल्ने उहाँले दावी गर्नुभयो। संविधानको गलत व्याख्यालाई जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि एमाले बहुमत ल्याउने पर्ने उहाँको जिकिर थियो। कालापानी लिपुलेख र लिम्पियाधुराको नक्सामा समेटिसकेको भएकाले वार्ताको माध्यमबाट जग्गा फिर्ता ल्याउनु पर्ने उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनका पदाधिकारी र आन्दोलित कानून व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाबारे प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। छलफलपछि नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अहिलेको अदालतको समस्या समाधान भनेकै प्रधान न्यायाधीशको राजीनामा भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग प्रधान न्यायाधीशको राजीनामाको माग गरेको र प्रधानमन्त्रीले सत्तारूढ गठबन्धनसँग छलफल गरेर केही दिनभित्रै समस्याको समाधान गर्ने जानकारी गराउनु भएको पनि बताउनुभयो। राष्ट्रिय जनगणना 2078 कुनै पनि प्रकारको अवरोध बिना सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले आज पत्रकार सम्मेलन गर्दै कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको राष्ट्रिय जनगणना 2078 बिना कुनै अवरोध सम्पन्न भएको बताएको हो। राष्ट्रिय जनगणनाको सम्बन्धमा केही आशंकाहरू सामाजिक सञ्जालमा उब्जिएको भए पनि विभागले सम्बन्धित पक्षहरूसँग छलफल गरी जनगणना कार्यलाई अगाडि बढाएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नवीनलाल श्रेष्ठले बताउनुभयो। महानिर्देशक श्रेष्ठले नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीमा पुग्ने अनुमान गरिएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 270 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 10,446 जनामा गरिएको PCR तथा एन्टिजेन परीक्षणमा 270 जना संक्रमित भेटिएका हुन्। यस्तै आज 2 जना संक्रमितको मृत्यु भएको छ भने 302 जना संक्रमित संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 7,287 जना सक्रिय संक्रमित रहेका छन्। हाल नेपालमा कोरोना संक्रमणका कारण निको हुने दर 97% रहेको छ। रुसको एक कोइला खानीमा भएको दुर्घटनामा परी 52 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार यो रुसको लागि पछिल्लो एक दशक यताकै सबैभन्दा ठूलो खानीमा देखिएको संकट हो। समाचारमा उल्लेख गरिए अनुसार खानीभित्र बाहिरको हावा जाने ठाउँमा आग लागि भएको थियो, जसको कारण निसासिएर भित्र रहेका मजदुरहरूको मृत्यु भएको हो। 285 जना काम गरिरहेको लिस्ट भ्यान्ज्या खानीमा दुर्घटनापछि मानिसहरू भागेका थिए। अधिकारीहरूका अनुसार दुर्घटनामा परी 49 जना घाइते भएका छन्। उनीहरूमध्ये 4 जनाको अवस्था गम्भीर छ। दुर्घटनापछि खानीमा ठूलो मात्रामा मिथेन ग्यास निस्किएसँगै अहिले उद्धार कार्य रोकिएको अधिकारीहरूले बताएका छन्। यसबाट खानीमा विस्फोट हुन सक्ने आशंका समेत गरिएको छ। यसअघि खानीमा फँसेका मानिसको उद्धार गर्न गएका 6 जनाको पनि मृत्यु भएको थियो। खानीका निर्देशकसहित 3 जनालाई सुरक्षामा लापरवाही गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ।
आइसिसी टी20 विश्वकपको एसियाली छनौट अन्तर्गत आज भएको खेलमा नेपालले मलेसियालाई पराजित गरेको छ। आज भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 10 बल बाँकी हुँदै 4 विकेट गुमाएर पूरा गर्यो। नेपालले मलेसियालाई हराउँदै ग्लोबल छनौटको सम्भावना कायम राखेको छ। नेपालले 3 जितसँगै 6 अङ्क जोडेको छ। आयोजक युएईले पनि लगातार 3 खेल जित्दै 6 अङ्क जोडेको छ। हङकङले 2 खेल जित्दै 4 अङ्क जोडेको छ। भुटानले पनि 3 मध्ये 1 खेल जित्दा कुवेतले भने 3 वटै खेलमा पराजय भोगेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।